दर्शकवृन्द नमस्कार। यति बेला भने यो फोटो सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ। तपाईले अनुमान लगाइसक्नु भएको छ होला यो फोटो कसको हो भनेर। आउनुहोस् आज भने यही फोटोको बारेमा केही चर्चा गरौँ। उहाँ हुनुहुन्छ नेपालकै सर्वोत्कृष्ट गायिका विष्णु माझी। सायद उहाँलाई नचिन्ने र उहाँको गीत नसुन्ने नेपालमा कमै भेटिनुहुन्छ होला। अझै भनौँ भने वर्षमा एकचोटि तीजको बेला भने उहाँको चर्चा निकै हुन्छ। नहोस् पनि कसरी, नेपालकै सर्वोत्कृष्ट गायिका भए तापनि उहाँले गाएको गीत भने वर्षमा एकैचोटि आउने गर्दछ। दर्शकवृन्द, अब भने एकैछिन यो फोटोको बारेमा कुरा गरौँ। यो फोटो भने यति बेला सामाजिक सञ्जाल फेसबुक र टिकटकमा निकै भाइरल भइरहेको छ। भाइरल पनि किन नहुनु, सबैको मन मनमा बस्न सफल भएकी लोकप्रिय गायिका विष्णु माझी दर्शकहरूको माझमा कहिल्यै देखिनु भएको छैन। दर्शकहरूले विष्णु माझीलाई कहिल्यै देख्न पाएका छैनन्। हो दर्शकवृन्द, यति बेला सबैलाई खुल्दुली लागिरहेको छ, विष्णु माझी कस्तो हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ। सुन्नमा आएको छ कि विष्णु माझीलाई कसैले बन्धकमा राखेको छ, तर भने वास्तविकता के हो अहिलेसम्म कसैलाई पनि थाहा छैन। उहाँको बारेमा न त कसैले चासो राखेको छ त न त कुनै मिडियाले बाहिर ल्याएको छ। दर्शकवृन्द नझुक्किनुहोला, यो फोटो भने वास्तविकता होइन, यो फोटो भने एआईद्वारा बनाइएको फोटो हो। दर्शकवृन्द, साँच्चीकै पनि हामी आतुर छौँ विष्णु माझीलाई देख्न, विष्णु माझीको प्रोग्राम हेर्न। विष्णु माझीले वर्षमा गाएको एउटा मात्रै गीत होइन, हामी हजारौँ गीत सुन्न अनि हेर्न तयार छौँ अनि हजारौँ भिडियोहरू हेर्न तयार छौँ। हामी आतुर छौँ उहाँले प्रोग्रामहरूमा गीत गाउँदै गर्दा हामी त्यहाँ हुटिङ अनि छमछमी नाच्न। साँच्चीकै पनि वास्तविकता के हो बाहिर आउनुपर्छ। कलाकार भनेको देशको गहना हो, देशको गहनालाई लुकाएर राख्न भने पाइँदैन। अब भने हामी सबैले आवाज उठाउन जरुरी छ। सरकारी पक्षले पनि आवाज उठाउन अनि विष्णु माझीलाई बाहिर ल्याउन आँट गर्नुपर्छ। दर्शकवृन्द, अन्तिममा यही नै हो, यो फोटो भने वास्तविक विष्णु माझीको होइन, यो फोटो भने एआईद्वारा बनाइएको फोटो हो। नझुक्किनु होला भन्दै तपाईँलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला।